वन्दना गर्छु हे शम्भो गणेश शारदा भनी, पियाऊ ज्ञानका धारा म बनौ ज्ञानको धनी। मन्त्र मङ्गल पढ्दैछु बनेर अति भावुक, चाल्दैछु शब्दका गोटी दिनुहोस् दिव्याशिक। वात्सल्य ममता मेरा आउन् विचार गर्भका, महाकाव्य रचौँ मैले भोक जाग्ने सहस्रका। थपिउन् शब्द माधुर्य श्रद्धा होस् अब सादर, पाऊँ ज्ञान यता खोली भाव भर्नु छ मास्तिर। आज्ञा पाऊँ म पढ्नेछु चिन्ताई दूर हुन् सब, राग द्वेष अहङ्कार भागुन् दुर्गुण कौरव। सम्पूर्ण शास्त्रको सार सिक्न पाऊँ म यो घडी, वेदान्त शास्त्र होस् माथि खुल्दियोस् ज्ञानको कडी। अर्थपूर्ण बनुन् वाक्य खुलो सार विचित्रको, फेरि हुन् भ्रमका भाव पाऊँ ज्ञान यथार्थको। काव्य भाव बुझौँ जम्मै व्यक्तिका चाहना पनि, प्रत्यक्ष देखिउन् सारा ज्ञानधारा सबै बनी। मास बित्दै गएका छन् दिन रात गनी गनी, मिठा शब्द भरौँ मैले कवितामा चुनी चुनी। छन् अगाडि गुरु मेरा उनैलाई पुकार्दछु, एक कहाँ हजारौँका भावभित्र म पार्दछु। शब्द शब्द उठाएर भाव केही जुटाउँछु, गुरुलाई नमस्कार गरी कापी उठाउँछु। हंसमाथि गरेकी छौ वीणा पुस्तक धारणा, ज्ञानको भोक जाग्नेको काव्य नै हुन्छ कारण। शुक्लाम्बरधरा देवी प्रार्थनामा समाउन, पुष्पमाला चढाएको ज्ञानधारा जुटाउन। उदाउन सकुन तारा म भित्रको मनै हुन, दुःख पीडा परे पारी अदृश्य शक्तिमा चुन। मास वर्ष लगाएर सक्ने समय खर्चिन, काव्यभित्र हराएर युगपुरुष अर्पिन। स्वयम्भूका दुई आँखा चित्रभित्र सवार छन्, पशुपति दयावान छन् त्यसैले त अपार छन्। शान्ति दूत गया काशी मेरै निम्ति गए सरी, कृतिनायकको गाथा लुम्बिनी अलकापुरी। ब्रह्मा विष्णु महाकाली आउन् मेरो निधारमा, सिर्जनाको लिसिप झल्कुन्मणि किनारमा। भक्ति भाव यता देख्छु धरतीभित्र घुलेसरी, सीताराम जपेकी छु पुनर्जन्म लिने गरी। सदा बसन्तको बास छ बुढा नीलकण्ठमा, माला भिन्न लगाएर बसाल्दैछु म कण्ठमा। हरि चन्दनको बासना शब्दले तान्न थाल्दछन्, अग्निदेव सदा उच्च तापले ती पगाल्दछन्। महानायक देख्दैछु लेखनी हुन्न यो कम, जसको दिव्य वाणीमा समाहित छु हरदम। देवी सरस्वती आई बसेकी मनमा स्थिर, भोक निद्रा सबै भागे काव्यनायक खातिर। रुवाउँदै हँसाएको आभास जति काव्यमा, वाग्देवी कवितामा छिन् किन हुन्छु महायमा। विश्वास के भयो धन्दा स्वयंभित्र म भाग्दछु, काव्यको साधना गर्न निरन्तर म लाग्दछु। जिन्दगी एक पाना हो यो रङ्गीन बनाउन, छ कसको सम्मुखमा मेरो प्रत्याभूति दिलाउन। छन् चन्द्र सूर्य आकाश ज्योति छर्न धराभरि, अजम्बरी बनेका छन् दिन रात बराबरी। स्वप्न साकारका निम्ति प्रत्याभूति रहोस् ममा, जिन्दगी जोखिनै पर्ने नराम्रोमा रहोस् कमा। म समर्पित छु देवी देऊ सृष्टि ममा सधैँ, समाधि सम्झनाभित्र मतिलीन बनोस् सधैँ। छम्कती जलका शीत शीलता छरी उन ममा, निर्बाध गतिमा अग्ली झरुन् यी झरना ममा। मलाई कविता वर्षा चोखो स्पर्श गर, आत पवित्रका बन्ने भाव सिञ्चनले भर। नभड्की लम्कियोस् यात्रा सकौँ पुग्न उता पर, भाव भाका भरी शब्द मिलाई लयमा झर। लता झैँ लहरी लागौँ तरु झैँ भाव कञ्चन, नित्य नित्य यतावरली मलाई दिन दर्शन। दया दिव्यता देऊ दृष्टि गम्भीरमा शरण, नाति विश्वका सार सार निर्भयका जरन। गुरु ब्रह्मा गुरु विष्णु गुरु नै दिव्य ओखती, गुरु भक्ति बिना हुन्नन् सिर्जना नवसम्पत्ति। नराखी फलको आश कर्ममा लाग्नु पर्दछ, भौतिक वस्तुको इच्छा मनले त्याग्नु पर्दछ। धर्मको आडमा हुर्के कर्ममा मन लाग्दछ, अन्तःकरणमा शुद्धि भएमा ज्ञान बढ्दछ। इन्द्रियादिहरूबाट सुख शान्ति मिलिरहो, तत्त्वदर्शीहरू साथ तत्त्वज्ञान खुलिरहोस्। शिवको रूप त्यो पाऊँ ज्ञान चक्षुमा दर्शन, खुलुन् नेत्र यता आस्था विस्तारित हुन् मन। परमात्मा गरौँ बोध ज्ञानका अमृता घडा, परमात्मा गरौँ बोध ज्ञान अमृतका घडा, तत्त्वदर्शी तिमी माथि मेरा चिन्तन हुन् बडा। सधैँ शुभ बनोस् यात्रा पुग्ने गन्तव्यको चुली, ज्ञानमा होस् सधैँ आस्था फेरिन्छ कर्मका चुली। देखिने चक्षुई भन्दा अन्तःकरणमा बल, भित्री इन्द्रिय जागेमा बाह्यन्द्रिय बुझौँ खल। स्वार्थका भुमरीभित्र निस्वार्थी चेतना रहोस्, रसाउन रक्तका कोष यात्रामा एकता बनोस्। संस्कृतिको जगेर्ना होस् राष्ट्र प्रेम प्रवाहित, महाकाव्य सकौँ लेख्न तिम्रो पाई सुवासित। धर्ममा सिद्धि देखेर तीर्थालु बन्न खोज्दछु, सार संक्षेपमा निष्ठा आफैमा भर्न रोज्दछु। साहित्य सिर्जना गर्न चढौँ साहित्य टाकुरा, महाकाव्य बनोस् पुरा नगलुन् दुई पाखुरा। नवीन शब्दका साथ नवीन भावना छरी, सिर्जना सिर्जनाभित्र बक्न पाऊँ सधैँभरि। काव्यका स्रोत हौ या त काव्य सागर हौ तिमी, वाग्देवीको कृपा पाई भावमा रम्दछौ घुमी। के लेखौँ महिमा तिम्रो कविता कुन धारले, विधाताले बनाए झैँ बन्दै फुर्सद ढुक्कले। मसिना घर दन्दाले नछेकुन् पदै कतै, ठेस लागे सहौँ ऐया, नरोकौँ सिर्जना कतै। चित्र विचित्र संसार अपार पार छेउमा, निर्धक्क लक्ष्यमा रम्ने बनाऊ दिल हे उमा। भयानक हुरी आउन् म हिम्मत सरिरहँ, उज्याला नवास्ताका सिर्जनामा परिरहँ। संसारी सुख या दुःख लुका मारी गरिरहुन्, मेरा सिर्जन संसार खुला होस् द्वार ओग्रिउन्। मेरो यो मनले मेरै मनलाई सफा गरोस्, झरना र जलसाँगा झैँ अटुट सिर्जना झरोस्। नडराउँ कतै अग्ला उकाला देखिए पनि, अखण्ड दिलको ज्योति बलोस् यो दिव्य जीवनी। अँध्यारो तुच्छ आस्थाको सिरानी नबनोस् ममा, चमचमाउन् सधैँ हल्की सिर्जना रूप चन्द्रमा। म मुना कलिली बन्दै उचाइतर्फ लम्किउँ, हावा बेजोडले चल्दा प्रतिभा खार्न तम्सिउँ। सरस्वती तिमी मेरी ज्योति हौ दिलमा झर, उमङ्गको उज्यालो होस् रङ्ग विचित्रको छर। दृष्टिलेखनका निम्ति शब्द सञ्जालमा परोस्, भित्रको आँत खोलेर अलङ्कार नयाँ भरोस्। डुब्दै जाउँ तिमी भित्रै त्यहीँ विशाल विश्व छ, मेरा लागि मिठो भाव अनन्त सिन्धु जाग्दछ। मेरा लागि मिठो भाव अनन्त सिन्धु लाग्दछ। नआउन् क्षुद्रका छाँट भद्रको म बनौँ छत, स्फटिक झैँ सदा चम्कोस् नबनी कति लम्पट। शान्तिको गीत गाएर हुने लेखन सर्गको, आशीर्वाद लिँदै जाँदा निस्कियोस् भाव चित्तको। नमातिउँ खुसीमा म नजलोस् दुःखमा मन, उत्प्रेरणा बनुन् अग्ला शब्दका भाव गुन्जन। निकालेर सबै ऊर्जा सिर्जनामा म लाग्दछु, भाषा संस्कृतिका लागि तिमीलाई अँगाल्दछु। सच्चा शीलवती बन्ने तर्फ लागो सधैँ मती, मेरा भोगाईले मैमा भरुन् ज्ञान सुसम्मति। आपसी भेद मेटेर भर्न पाए सुभावना, यो जन्म भूमिमा स्वर्ग उतार्ने पुग्छ चाहना। विलासिता कुनै छैन लोभी नजर पार्दिन, जन्मभूमि सदा मेरो नमो नम चिरन्तन। जन्मभूमि सदा मेरो नमो नम चिरन्तन। चिन्तनका भई स्तम्भ साधना गर्न लाग्दछु, आत्मविश्वासको ढुङ्गो भावनाले पगाल्दछु। प्रत्यक्ष भेटमा छैनन् आस्था दिनौँ यो बढी, यो के भयो मलाई झन् शास्त्रको भुइँमा चढी। टाढै बाट तानेको ध्यानको मञ्चमा पनि सकेसम्म ममा भित्री सङ्केत तानिने अनि। पछ्याएर म लाग्नेछु डोर्याउने तिमी बन, तिम्रो अन्तरका गाथा उनौ टिपेर जीवन। श्रमजीवीहरूका हौ श्रमका मार्गदर्शक, गर्छन् साधकले सिद्धि। श्रमजीवीहरूका हौ श्रमका पारदर्शक, गर्छन् साधकले सिद्धि ठानी दृष्टान्तदायक। केलाउने खुबी तिम्रो त्यसैमा राष्ट्र उठ्दछ, आँटिलो लेखले झन्झन दुष्टको पोल खुल्दछ।
गाढा सम्बन्धका भाव शब्दमाला बनाउँछु, त्यसमा हौसला तिम्रो पाई कर्म उठाउँछु। ज्ञानी सिरान लाएर छेउमा वस्तु ज्ञानको, थपिए ज्ञानको मात्रा उपलब्धि अनन्तको। सत्प्रयासमा गर्दैछु पछ्याई कवितालय, आत्मविश्वास हो मेरो जय नै मिल्छ निश्चय। भर्दै विशिष्ट सौन्दर्य भावगङ्गा बहाउँछु, आशीर्वाद मिलोस् थाप्न नित्य माथा नुमाउँछु। काव्यको फल चाखेर तन तनक्क पार्दछु, सुसाए वनपाखायती त्यसैमा मन सार्दछु। काव्यभित्र चुचुर्लुम्म डुबुल्की मार्न हो कि त, निरन्तर हिँडाएको होस् भनेर यसैसित। प्रेरणा भोक जागेर कर्ममा डोरिने मत, आफ्नो कर्तव्य बुझ्नेले गरेको छ यही कि त। कला के हो गला के हो बुझ्नलाई छु आतुर, भरी अक्षरका प्रेम म भरौँ भव्यका सुर। वाणीमा रस भर्नेछु पिएर भावको जल, बाँसुरी बज्न सक्नेछु बनेर धुन यो पल। चोरी मयुरको नाच कला भर्नु छ श्वासमा, बन्नु छ भिरको मौरी मिठास पुग्छ बासमा। इच्छा छ प्रभु हे मेरो सङ्गीतको मुना हुने, सारङ्गी तार रेटेर अनेकौं धुन निस्कने। संसारका सबै सार खिच्ने शक्ति ममा भर, कोइली गीतमा जस्तै सौन्दर्य शब्दमा छ र। मना थाक्ने यता हेरी बगुन आनन्द सागर, आलस्यमा सधैँ जन्मुन् दिलमा अझ जाँगर। नहुन् बैरी हुने कोही नहुन् आगो हुने पनि, सममा समका भाव गुन्जिउन् स्वरका ध्वनि। समर्थ व्यक्तिका निम्ति हुन्न सुगम दुर्गम, असमर्थ बनाएको आवास किन हरदम। हे शम्भो करुणावतार भगवान देऊ कृपा उत्तम, तिम्रो दृष्टि परे विशाल भवयो तर्ने थिए भुत्तम। यात्रीको सँगमा रहेर शिवजी यात्रा गरी सुन्दर, स्रष्टा सार्थक पार्न आतुर बनी साहित्य वर्षागर।